कर्णाली प्रदेशको सल्यानको छत्रेश्वरी गाउँपालिका छाया क्षेत्र स्थित प्रख्यात छत्रेश्वरी देवीको मन्दिरको नामबाट छत्रेश्वरी गाउँपालिका नामाकरण भएको हो। श्री स्वस्थानी व्रतकथामा समेत उल्लेख गरिएको छत्रेश्वरी देवीको मन्दिरका कारण सल्यान जिल्लामा मात्र नभई छत्रेश्वरी नाम देशैभर प्रसिद्ध छ। सल्यानका साबिकका चारवटा गाविसहरू दमाचौर, कोरबाङ झिम्पे, लेक पोखरा र छाया क्षेत्र मिलेर 2073 साल फागुन 22 गते गाउँपालिका घोषणा भएको हो। 150.69 वर्ग किलोमिटर क्षेत्रफल रहेको गाउँपालिकाको पूर्वमा रोल्पा, पश्चिममा सल्यानको शारदा नगरपालिका, उत्तरमा बागचौर नगरपालिका र दक्षिणमा सल्यानकै त्रिवेणी अनि कपुरकोट गाउँपालिका पर्दछन्। छत्रेश्वरी गाउँपालिकामा जति धार्मिक रूपमा हिन्दू धर्मावलम्बीहरूको आस्था जोडिएको छ, त्योभन्दा विराट छन् यहाँका परम्परागत सांस्कृतिक पक्षहरू, जसले छत्रेश्वरीको पहिचानलाई अझ विशाल बनाइदिएका छन्। प्रकृतिले आफ्नै हातले सजाएको यो भूमि पहाड, खोला, वनजङ्गल र हरियालीले भरिएको एक अनुपम उपहार जस्तै लाग्दछ।
महादेवले सतीदेवीको चाहिँ मृत शरीर बोकेर ब्रह्माण्डको परिक्रमा गर्ने क्रममा अन्य अङ्गहरू विश्वका विभिन्न भागमा चाहिँ पतन भएर खसेको र अन्तिम अङ्ग चाहिँ सतीदेवीको अन्तिम अङ्ग छत्रेश्वरीको छाया क्षेत्रमा खसेको स्वस्थानी व्रतकथामा चाहिँ वर्णन गरेको पाइन्छ। त्यही नामबाट अहिले यो गाउँपालिकाको नाम पनि छत्रेश्वरी गाउँपालिका चाहिँ रहन गएको छ। सल्यान जिल्लाकै प्रसिद्ध धार्मिक स्थल भएका कारणले र उक्त नामबाट नै छत्रेश्वरी गाउँपालिकाको नामाकरण पनि भएको कारणले हामीले त्यसको पर्यटन प्रवर्धन गर्नको लागि विभिन्न प्रयासहरू चाहिँ गरेका छौँ। विगतमा पनि त्यसको चाहिँ प्रयास भएको छ, अहिले पनि हामीले गरेका छौँ। त्यो मन्दिरको जीर्णोद्धारदेखि लिएर त्यसलाई चाहिँ नयाँपन दिने, पर्यटकहरू भित्राउनको लागि एकमात्र एउटा चाहिँ बलि नचढ्ने मन्दिरको रूपमा चाहिँ यो परिचित छ। त्यसलाई पर्यटकहरू त्यहाँसम्म आउनको लागि हामीले बाटोघाटोको पनि व्यवस्थापन गरेका छौँ त्यहाँसम्म पुग्नको लागि। र अहिले पदमार्गको रूपमा पनि पहिला मानिसहरू हिँडेर जाने बाटोलाई पनि त्यसलाई पदमार्ग चाहिँ बनाएर पर्यटन विभाग काठमाडौँको सहयोगमा छत्रेश्वरी गाउँपालिकाको समन्वयमा शङ्खमूलदेखि हामीले त्यो मन्दिरसम्म चाहिँ पदमार्गको निर्माण पनि गरेका छौँ, जसले गर्दाखेरि अहिले पैदल यात्रा गरेर पनि त्यहाँ चाहिँ दर्शक महानुभावहरू, पर्यटकहरू त्यहाँ पुग्ने गर्नुभएको छ। यसको साथसाथै छत्रेश्वरी गाउँपालिकामा सल्यानका सबैभन्दा बढी मन्दिरहरू भएको चाहिँ गाउँपालिकाको रूपमा परिचित छ। छत्रेश्वरीको 3 नम्बरमा रहेको खड्गदेवी भगवतीको मन्दिर, त्यसै गरी चाँदनी साततली गुफा वडा नम्बर 5, शिव गुफा वडा नम्बर 1, विभिन्न मन्दिरहरू रामजानकी मन्दिर छत्रेश्वरी 1, त्यसै गरी हाम्रो चाहिँ दखोलामा पनि शिव गुफा रहेको छ। अहिले हाम्रो चाहिँ छत्रेश्वरीको 7 नम्बरमा रहेको मराठा चौरमा पनि हामीले शिव मूर्ति चाहिँ निर्माण गरेर धार्मिक चाहिँ आस्थालाई चाहिँ उजागर गर्नको लागि र त्यसको चाहिँ महत्त्व चाहिँ अलिकति बढाउनको लागि यो क्षेत्रमा हामीले धार्मिक सम्बन्धमा धेरै थुप्रै कुराहरू चाहिँ गरिरहेका छौँ र आगामी दिनहरूमा पनि यसलाई चाहिँ निरन्तरता दिने चाहिँ हामीले सोचिरहेका।
यस गाउँपालिकामा विभिन्न जाति, धर्म, सम्प्रदाय र वेशभूषाका मानिसहरू बसोबास गर्दछन्। यहाँ अधिकांश हिन्दू धर्म मान्ने मानिसहरूको बाहुल्यता रहेको छ भने बौद्ध, इस्लाम र क्रिस्चियन धर्म मान्ने मानिसहरूको पनि बसोबास रहेको छ। सबै जातजाति र सम्प्रदायका आआफ्नै खाले धर्म, संस्कृति र चालचलनहरू छन्। सदियौंदेखि विभिन्न जाति, भाषा र संस्कृतिले यहाँ सहअस्तित्वको सुन्दर उदाहरण प्रस्तुत गरेका छन्। यिनै सम्पदाको प्रवर्धन गरी पर्यटकलाई आकर्षित गर्ने प्रयास छत्रेश्वरी गाउँपालिकाले गरिरहेको छ।
हाम्रो कर्णाली प्रदेशमा रहेको सल्यान जिल्ला छत्रेश्वरी गाउँपालिका धार्मिक स्थलले सांस्कृतिक हिसाबले र युद्ध पर्यटकका हिसाबले हाम्रो यो छत्रेश्वरी गाउँपालिका महत्त्वपूर्ण गाउँपालिका हो। यहाँहरू यहाँ आउँदाखेरि एकदम अहिले यो पछिल्लो चरणमा हाम्रो सबै ठाउँमा जुन यिनी संरचना छन्, यिनी सबै ठाउँमा चाहिँ हाम्रो गाडी जाने, अहिले चाहिँ यहाँहरूको चाहिँ गाडी बाइकहरू जाने यो सुविधा पनि छ। र यस्ता ठाउँमा आउनुभयो भने बस्न खानाको पनि यहाँहरूलाई चाहिँ त्यस्तो एकदम आवश्यकता अनुसारको बासको पनि व्यवस्थापन हुन्छ। र चाहिँ हाम्रो चाहिँ यो जुन अहिले हाम्रो गाउँपालिका छ, यो गाउँपालिका पनि हाम्रो चाहिँ यो मेन सल्यान रुकुमको मेन बाटोको स्थानमा भएको कारणले गर्दा र यो 24 घन्टा यहाँ चाहिँ गाडीहरू पनि हिँडिरहन्छन्। त्यो कारणले यो एकदम बाटोको गाउँपालिका पनि हो हाम्रो गाउँपालिका। र हाम्रो गाउँपालिकामा आएर यहाँ बास बसेर एक दिन भए पनि यहाँ बास बसेर हाम्रा यी संरचनाहरू, धार्मिक संरचनाहरू यहाँहरूले अवलोकन गरिदिन हुन यहाँहरूलाई म हाम्रो गाउँपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई मैले अनुरोध गर्छु।
कतै समथल भूभाग त कतै अग्ला पहाडले पालिकाको शोभा बढाएको त छ नै, विभिन्न गुफाहरू समेत प्राचीन सम्पदाका रूपमा रहेका छन्। यी गुफाहरू इतिहासका मौन साँचीका रूपमा विराजमान छन्, जसले समयका अनेकौं कथाहरू आफ्नो गर्भमा सुरक्षित राखेका छन्। प्रकृतिको अद्भुत सिर्जनाले यहाँ आउने प्रत्येक आगन्तुकलाई अचम्मित बनाइदिन्छ। यिनै हरिया डाँडाकाँडा, ऐतिहासिक मठ मन्दिर, रहस्यमय गुफाहरू र परम्परागत संस्कृतिले पुस्तौंदेखिको सभ्यता र जीवनशैलीलाई जोगाइरहेका छन्।
यो हाम्रो एउटा ऐतिहासिक तथा प्राकृतिक सौन्दर्यताले भरिपूर्ण भएको यो चमेरे शिव गुफा भन्ने स्थानमा उभिएका छौँ। यो स्थान एकदमै आकर्षक, एउटा प्राकृतिक रूपले पनि यसको महत्त्व धेरै छ र धार्मिक हिसाबले पनि यसको चाहिँ धेरै महत्त्व भएको हुनाले यसको पर्यटन प्रवर्धन गर्न सकेमा यहाँका जनताको केही जीवनस्तरमा सुधार र यसको यो हाम्रो प्राकृतिक वरदानको केही प्रचार प्रसार हुन्छ कि भन्ने आशयसहितको यो कार्यक्रम यो चमेरे गुफामा हामी सहभागी छौँ अहिले।
यहाँ चाँदनी सातले गुफामा तपाईँको चाँदी जस्तो ढुङ्गाहरू चम्किराख्ने भावनाले यसको नाम चाँदनी सातले गुफा राखियो। त्यसपछि अब यो चाहिँ ढुङ्गै ढुङ्गाको मादल छ, मादल चाहिँ बज्छ। त्यसपछि एउटा ढुङ्गे पानी भन्ने छ, जस्तो सुकै खडेली मासमा पनि एउटा गाई दुने त्यो एउटा गाबु कटोरा भन्ने छ, त्यस्तोमा चाहिँ पानी छ। र त्यसपछि अलि माथि डाँडोमा तपाईँको सिद्ध बाबाको मन्दिर छ र एउटा ढगढगे ढुङ्गा पनि छ। यहाँको अहिले विशेषता यही हो। अनि त्यो एउटा ऊ पनि छ के अरे हाम्रो भ्यू पोइन्ट।
सांस्कृतिक विविधता यहाँको प्रमुख विशेषता हो। पैसेरी, ख्याली, लहरे, सेरिङ्गे, सोरठी र पञ्चेबाजाका तालहरूले छत्रेश्वरीको सांस्कृतिक सुन्दरतालाई अझ फराकिलो बनाएका छन्। यी नाचहरू मनोरञ्जनसँगै इतिहास र पहिचानका जीवित दस्तावेजका रूपमा रहेका छन्, जसको पुस्तान्तरणका प्रयासहरू पनि भइरहेका छन्।
वर्षमा एकचोटि एउटा वार्ड अध्यक्ष कप भनेर खेलाउने गर्छु। यस पुराना संस्कृतिहरूको जगेर्नाका लागि अहिले अलिकति पछिल्लो पिँढीलाई पनि अलिकति उत्साह दियोस् र उनले पनि सिक्न चाहुन् भनेर हामी वर्षमा एकचोटि कार्यक्रम राख्ने गरेका छौँ। यो हामी सांस्कृतिक रूपमा हेर्दा हाम्रो सबभन्दा पहिले यो पैसेरी नाच भनेको जो अहिले हामीले प्रस्तुत गरेका थियौँ, यो हाम्रो विभिन्न टोलहरूमा, वाडाभित्रका विभिन्न टोलहरूमा रहने गरेको छ। अनि सोरेटी पनि विशेष गरी रहनेछ। अनि हाम्रो प्रख्यात सल्यानको टप्पा नाच पनि हुने गर्छ। सल्यान जिल्लाको टप्पा नाच पनि छ यहाँ, बनगारी टप्पा भन्ने नाचहरू छन्। यसलाई जसरी तक हामीले हाम्रो लागे पुगेसम्म यसलाई संरक्षण गर्ने, जगेर्ना गर्ने र पछि भावी पिँढीहरूलाई पनि यो खालको उत्साह होस्, यो सिक्न चाहुन् भन्ने खालका कार्यक्रमहरू गर्ने गर्छौँ बेला बेलामा हामी।
हाम्रो छत्रेश्वरी गाउँपालिका वडा नम्बर 5 लेक ढोरेनीमा विशेष गरी यो महिलाहरूको पैसेरी नृत्य टोटल्ली सबै त छैन, तर पनि महिला र पुरुष बराबर हो भन्ने हेतुका साथ उहाँहरूलाई पनि, महिलाहरूलाई पनि यस्तो किसिमको पैसेरी नाच नाच्न सक्नुहुन्छ, त्यसका केही आइटमहरू उहाँहरूले चाहिँ गर्न सक्नुहुन्छ भनेर चाहिँ उहाँहरूलाई सिकाएको हो र त्यसैले हामीले अलिकति प्रमोट गरेका छौँ। यहाँ वरपर छरछिमेकमा अन्य टोलहरूमा पनि नाच्न जानुहुन्छ, गाउँमा बिहा पूजा हुँदाखेरि उहाँहरू नाच्ने गर्नुहुन्छ। र यो मगर ड्रेसमा यहाँ मगर प्रायः हामी करिब करिब 90% मगर छौँ। छन त हामी सबै छौँ यहाँ, बाहुन, छेत्री, ठाकुर, मगर, दलित सबै छौँ, तर मगरको अलि बाहुल्यता छ र मगर ड्रेसमै, मगर संस्कृतिमै उहाँहरू चाहिँ प्रत्येक ठाउँमा नाच्नुहुन्छ र त्यही हामीले तपाईँहरू कहाँ देखायौँ। एउटा त्यो, अर्को हाम्रो यो पञ्चेबाजा, पञ्चेबाजा कस्तो भयो त भन्नुहुन्छ भने परम्परादेखि चल्दै आएको जुन एउटा समूहले भनौँ न बजाउने गर्थ्यो, त्यो बिस्तारै लोप हुँदै गएको हुनाले गाउँ गाउँमा त्यो लोप हुँदा पहिले त हाम्रो बाजे बराजुहरूले पनि बजाउनुहुन्थ्यो अरे, घर घरमा हामीले पुराना पुराना यी दमाहाहरू पनि भेटायौँ। र हामीले के सोच्यौँ भने अब बिहा हुँदा पूजा हुँदाखेरि यो पञ्चेबाजा बजाउने चाहिँ संस्कार संस्कृति चाहिँ एकदम हट्दै गएको छ, त्यो किसिमको एउटा संस्कृति हटेको छ, त्यो रमाइलोपन हराएको छ, त्यो मौलिकता हराएको छ। त्यसैले त्यसलाई जोगाउनुपर्छ भन्ने मान्यताका साथ हामी अगाडि बढ्यौँ।
खास गरी चाहिँ मयुर नाच भनेर भन्छौँ। यो मयुरको प्वाखसँग सजिएर चाहिँ नाच्ने नाच भएको हुनाले चाहिँ अनि लट्ठी पनि साथमा भएको हुनाले चाहिँ हामीले यसलाई लट्ठी नाच पनि भन्छौँ। अनि सेरिङ्गे भनेको चाहिँ यो सेरिङ्गे भनेको यो मगर भाषाभित्र पर्छ सर। यो शेर भनेको चाहिँ राजा हो, एङ्गे भनेको चाहिँ राजालाई चाहिँ देखाउने नाच अथवा राजासँगसँगै चाहिँ एउटा चाहिँ युद्ध मैदानमा चाहिँ खट्ने नाच भनेर पनि यसलाई चाहिँ बुझिन्छ।
यसको नाचको नाम हजुर सोरठी नाच भन्छन्। यो धेरै जसो पूर्व गुरुङहरूले गर्ने नाच हो। हामीहरूको पनि गुरुङले सिकाएको हो। जुन कि हाम्रो दाङ यो दमार गाउँको सूर्यवंशी बुढा आएर सिकाएका हुन्। पोसाकको विषयमा त हामीहरूको हजुर के भने यो जसलाई ऊ भन्छ घाग्रा भन्छ, त्यो महिलाले लगाउने के त्यसलाई, अनि चोली, अनि यो पछ्यौरा, यो पछ्यौरा, त्यहाँदेखि माथि लगाउने ऊ गर्ने हुन्छ, अझ अघि त के हुन्थ्यो भने अहिले छैन त्यो यस्तो फुलहरू ऊ लगाएका छन् नि, कानमा सुन पनि लगाउँछन्।
हलो फालो केही लाग्दैन बाँदर हो के दुवाजी मेरा आया हलो फालो केही लाग्दैन जुमाजी मेरा आया मनाले बयाली खेल्छ मेरा नाजा मेरा मनाले बयाली खेल्छ।
पीडादायी क्षणहरू समयसँगै सम्झनामा परिणत हुन्छन्, तर ती सम्झनाहरूले भविष्यलाई सही दिशा देखाउने महत्त्वपूर्ण पाठ पनि दिएको हुन्छ। त्यसैले विगतका सङ्घर्षहरूलाई सम्झँदै आज यहाँ शान्ति र विकासको नयाँ अध्याय लेखिँदैछ।
2059 साल जेठको 29 गते बुरासेको माझ गाउँमा घटेको घटना, बुरासेको माझ गाउँमा घटेको घटना, कोही थिएन बुझिदिने त्यो दिनको वेदना।
तत्कालीन जनयुद्धका समयमा उजाडिएको वडा नम्बर 2 को बुरासेमा युद्ध पर्यटनको विकासका लागि शहीद स्मारक र पार्कको निर्माण भइरहेको छ, जुन संरचना अध्येताहरूका लागि राम्रो पाठशाला हुने विश्वास पालिकाको छ।
छत्रेश्वरी गाउँपालिका वार्ड नम्बर 2 बुरासे यो निर्माणाधीन शहीद पार्कमा हामी उपस्थित भएका छौँ। देखिरहेका छौँ हामीले यो बस्ती। यो बस्तीमा चाहिँ सरकार पक्षबाट, आर्मी पक्षबाट यहाँ चाहिँ र हाम्रो पार्टीको तर्फबाट जुन जनयुद्ध भयो, युद्ध भयो, यो युद्धमा चाहिँ धेरै जनधनको क्षति भयो। यहाँ घरहरू आगलागी भयो होइन, सर्वसाधारणहरूलाई कुटपिट भयो, यहाँ चाहिँ हरेक घरहरूमा चाहिँ गोलीहरू हानियो, त्यस्तो खालको चाहिँ यहाँ क्षति भएको छ। त्यस स्मरणमा हामीले चाहिँ यहाँ केही हाम्रो जनयुद्धकालको शहीद पार्क भनेर निर्माण गरिरहेका छौँ।
प्राकृतिक सौन्दर्यले सजिएको, धार्मिक आस्थाले भरिएको र सांस्कृतिक विविधताले उजेलिएको यो पावन भूमि छत्रेश्वरी गाउँपालिकाले सरल र सहज सेवा प्रवाह मार्फत नागरिकहरूलाई नजिकको सरकारको आभास दिलाउन प्रयत्न पनि गरिरहेको छ। कृषि, पर्यटन, शिक्षा र पूर्वाधार विकासका सम्भावनाहरू बोकेको यो उर्वर भूमि परिवर्तनको यात्रामा अगाडि बढिरहेको छ।
छत्रेश्वरी गाउँपालिकामा हाम्रो 7वटा वडा कार्यालयहरू छन् र यो गाउँपालिका केन्द्रबाट सकेसम्म जुन पछिल्लो पुस्ताको जेनजी आन्दोलन भन्छौँ हामी, त्यो पुस्ताको आन्दोलनपछि कर्मचारी संयन्त्र ब्युरोक्रेसी पनि सुध्रिनुपर्छ र हामीले दिने जुन सर्भिस डेलिभरी छ त्यो पनि समयमै जनताको त्यो मन जित्ने गरी touching the heart winning the mind भन्छ, त्यो हिसाबले चाहिँ सकेसम्म हाम्रो सेवा प्रवाहलाई छरितो बनाउनुपर्छ। र हामीले खास गरी सर्भिस डेलिभरी राम्रोसँग गर्न सकेनौँ, दिन सकेनौँ भने अब फेरि पछिल्लो पुस्ताको अलिकति आक्रोश यो कर्मचारी संयन्त्रमा ब्युरोक्रेसी पनि देखिन सक्छ भनेर म यस कार्यालयमा हाजिर हुने बित्तिकै सम्पूर्ण कर्मचारीहरूलाई तपाईँहरूले दिने सेवा प्रवाह जनमैत्री र सकेसम्म जति सक्दो छिटो र जनताको मन नदुख्ने गरी दिनुपर्छ भन्ने कुरा मैले निर्देशन गरिसकेको छु। र त्यो सबै हाम्रो यो ग्रुपमा हाम्रो जुन एउटा टिम छ, टिम स्पिरिट छ, त्यो पनि सबै साथीहरूले चाहिँ अँगाल्नु भएको छ र सकेसम्म हाम्रो कानुनले कानुन प्रक्रियाले मिलेसम्म चाहिँ जनतालाई जुन दिन उहाँ चाहिँ सेवा लिन आउनुभयो त्यही दिन सेवा दिनुपर्छ भन्ने हेतुले हामीले काम गरिरहेको अवस्था छ।
समय परिवर्तन हुँदैछ, युग बदलिँदैछ, तर हाम्रो पहिचान र हाम्रो संस्कृतिको जरा झन बलियो हुँदैछ। इतिहासको गौरव बोकेर भोलिको सम्भावना निर्माणको बाटोमा पालिका अनवरत क्रियाशील छ। प्रकृति, संस्कृति र परिश्रमको सङ्गम बनेको यो पवित्र भूमि अब नयाँ उचाइतर्फ उडान भर्दैछ। आउनुहोस्, सबै मिलेर यस पवित्र भूमि छत्रेश्वरी गाउँपालिकालाई समृद्ध, सुन्दर र आत्मनिर्भर बनाउने यात्रामा हातेमालो गरौँ।